यो पृथ्वीको उत्पत्ति कसरी भएको थियो? हिमाल, पहाड, तराई यी भूभागहरू कसरी बने? पृथ्वीमा सबैभन्दा पहिला कस्ता जीव जन्तुहरूको जन्म भयो? मनुष्यको उत्पत्तिभन्दा पहिला यो पृथ्वीमा कस्ता जीव जन्तु र जनावरहरूको राज थियो? यी सबैको बारेमा वैज्ञानिकहरूद्वारा खोज र अनुसन्धानका दस्तावेजहरूको पाना पल्टाएर हेर्ने हो भने पृथ्वीको उत्पत्तिको बारेमा रोचक जानकारीहरू पाउन सकिन्छ। वैज्ञानिकहरूको मतअनुसार जुन पृथ्वीमा हामीहरू जीवन बिताइरहेका छौँ, करोडौँ वर्षसम्म यो एउटा आगोको गोला समान थियो। यसको तापमान 8500 डिग्री सेल्सियस थियो। 450 करोड वर्षदेखि आजसम्मको पृथ्वीको उत्पत्ति र यसको इतिहासको बारेमा रोचक रहस्यको जानकारी लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कुनै सुझाव सल्लाह भए कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो ज्ञानमूलक लागेमा एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। वर्तमानमा जुन ठाउँमा हाम्रो सौर्यमण्डल उपस्थित छ, त्यो ठाउँमा करोडौँ वर्ष पहिला विभिन्न प्रकारका ग्यास र धुलोको बादल हुने गर्दथे। वैज्ञानिकको मतअनुसार त्यो धुलोको बादलभन्दा टाढा एउटा तारा हुने गर्थ्यो। समय र परिस्थितिवश त्यो तारामा ऊर्जाको कमी हुन थाल्यो। यही कारण त्यो तारामा अचानक भयानक विस्फोट हुन पुग्यो। विस्फोटको कारणले अन्तरिक्षको त्यो धुलो अन्य चट्टानसँग जोडिएर जम्न थाल्यो। त्यही दौरान त्यो धुलोको कण दबाव र गर्मीको कारण ठुला ठुला उल्कापिण्डमा परिवर्तन हुन पुगे र त्यही दबावको कारण ती बादलमा स्थित रेडियो एक्टिभ पदार्थले गर्दा गुरुत्व आकर्षणको निर्माण भयो। त्यही गुरुत्व आकर्षणको कारण बीचमा हाइड्रोजन र हिलियम ग्यास एक आपसमा जोडिन थाले, मिश्रण हुन थाल्यो। त्यही ग्यासको दबावको कारण त्यहाँ विशाल विस्फोट भयो। त्यही विस्फोटको कारण हाम्रो सूर्यको निर्माण भएको थियो। अन्तरिक्षमा फैलिएका क्षुद्र ग्रहहरूमा भारी वजनको कारणले गर्दा सूर्यको नजिक आएर ती क्षुद्र ग्रहहरू सूर्यको वरिपरि घुम्न थाले, सूर्यको परिक्रमा गर्न थाले। समय बित्दै जाँदा ठुला ठुला आकारका यी क्षुद्र ग्रहहरू एक आपसमा ठोक्किन पुगे। त्यसको फलस्वरूप बुध ग्रह, शुक्र ग्रह, पृथ्वी र मङ्गल ग्रहहरूको निर्माण भएको थियो। वैज्ञानिकहरूको भनाइअनुसार त्यो समयमा पृथ्वी र मङ्गल ग्रहको बीचमा एउटा थिया नामको ग्रह थियो र त्यो सूर्यको परिक्रमा गर्ने गर्दथ्यो। पृथ्वीमा गुरुत्वाकर्षण भएको कारणले गर्दा जो सूर्यको परिक्रमा गरिरहेका ग्रहहरू थिए ती ग्रहहरूले पृथ्वीको पनि परिक्रमा गर्न थाले र यसरी करोडौँ वर्षसम्म ती साना साना क्षुद्र ग्रहहरू उल्कापिण्डको रूपमा पृथ्वीमा खसी नै रहने गर्थे। यस्तै घटना अर्को ग्रह थियामा पनि भइरहेको थियो। त्यही कारणले त्यो थिया नामको ग्रह पृथ्वीको धेरै नजिक आउन थाल्यो र एक दिन पृथ्वीसँग नै ठोक्किन पुग्यो। भयङ्कर टकरावको कारणले गर्दा पृथ्वीका केही टुक्राहरू कर्णको रूपमा अन्तरिक्षमा फैलिन पुगे र एउटा रिङ जस्तै बने र पृथ्वीको परिक्रमा गर्न थाले। त्यही परिक्रमा गरिरहेका कर्णहरूमा पनि टकराव हुन थाल्यो। यही कर्म चल्दै जाँदा पछि गएर चन्द्रमाको निर्माण भएको थियो। त्यो समयमा पृथ्वीमा एउटा मात्र समुद्र हुने गर्थ्यो र त्यो थियो 1900 डिग्री तापमान भएको उम्लिरहेको लाभाको नदी बगिरहेको हुन्थ्यो, उब्लिरहेको थियो। ती सबै वस्तुहरू जसलाई आज हामी अलग अलग नामले जानिन्छ। समय बित्दै जाँदा पृथ्वी पनि केही चिसो बन्दै थियो, जसको कारण पृथ्वीको गरुङ्गा पदार्थहरू जस्तै धातुहरू र रेडियो एक्टिभ पदार्थ पृथ्वीको भित्र मध्यभागमा गएर जम्मा हुँदै गए र हलुका पदार्थहरू सबै पृथ्वीको माथिल्लो सतहमा जम्मा भए। पृथ्वीमा उल्कापिण्डहरूको वर्षा निरन्तर भइ नै रह्यो। यसरी पृथ्वीमा खसिरहेका उल्कापिण्डमा नुन, मिनरल र पानीको तत्त्व जमेको हुन्थ्यो। करोडौँ वर्षसम्म यसरी नै उल्कापिण्डहरूको वर्षा पृथ्वीमा भइ नै रह्यो। यसरी पछि गएर पृथ्वीको माथिल्लो भागमा पानी जम्मा हुन थाल्यो र एक बेला यो पुरै पृथ्वी नै पानीले ढाकिएको पनि थियो। वैज्ञानिकहरूको भनाइअनुसार त्यही बेला यसरी गहिरो पानीको तालमा पहिलोपल्ट सूक्ष्म जीवहरूले जन्म लिए। यसरी नै लाखौँ वर्षपछि यस्तो समय पनि आयो कि पुरै पृथ्वीको जमिन पानीले ढाकिन गयो। समय बित्दै जाँदा पछि गएर हाम्रो यो पृथ्वीको भित्री परत रेडियो एक्टिभ पदार्थले बनेको कारण पृथ्वीको भित्री सतह निरन्तर तातो भइ नै रहन थाल्यो।
तर जब पृथ्वीको माथिल्लो भागमा अत्यधिक चिसो हुँदै गयो तब पृथ्वीको भित्रको गर्मी ज्वालामुखीको रूपमा बाहिर आउन थाल्यो। यस्तै हुँदै गयो। त्यो समयमा पुरै पृथ्वी जलमग्न भएर चिसो हुनाले पृथ्वीभित्रको लाभा ज्वालामुखी बनेर ठाउँ ठाउँमा विस्फोट हुन थाले। यो क्रम लाखौं वर्षसम्म चलि नै रह्यो। यसरी पानीमाथि जमिनको निर्माण भइरहेको थियो, तर यति बेलासम्म पनि पृथ्वीमा वातावरण भने बनेको थिएन। त्यही कारणले अन्तरिक्षदेखि उल्कापिण्डहरूको वर्षा भइ नै रह्यो। आजभन्दा करिब 300 करोड वर्ष पहिला पृथ्वीमा यस्तो समय आयो कि पृथ्वीको वातावरणमा स्थिरता आउन थाल्यो। ज्वालामुखी निक्लन पनि बन्द भइरहेका थिए। त्यो समय पृथ्वीको एक दिन 12 घण्टाको हुने गर्थ्यो। त्यसपछि वर्षहरू बित्दै गए। गहिरो पानीमा रहेका सूक्ष्म जीवहरू पनि विकसित हुँदै गए। तिनीहरूको विकास हुँदै गयो। आजभन्दा 250 करोड वर्ष पहिला पहिलोपल्ट पृथ्वीमा यस्ता जीवहरूको जन्म भयो। यी जीवहरू पानीभित्रको मिनरल, खनिज पदार्थ र सूर्यको किरण आदिबाट आफ्नो भोजन प्राप्त गर्दथे र मल त्यागको रूपमा अक्सिजन छोड्ने गर्थे। यसरी यी माइक्रोब्याक्टेरियाको कारणले पृथ्वीको वातावरणमा अक्सिजनको मात्रा बढ्दै गइरहेको थियो। वातावरणमा अक्सिजनको वृद्धि हुँदै जाँदा पृथ्वीको वायुमण्डल बन्न सुरु भयो। यसरी हजारौं वर्षसम्म वातावरणमा अक्सिजनको मात्रा निकै वृद्धि हुँदै गयो। त्यही कारण पृथ्वीको चारैतिर यी सूक्ष्म जीवहरूको वृद्धि हुँदै गयो। त्यसपछि वातावरणमा आइरन र अक्सिजनको मिश्रण हुन थाल्यो। यसरी समय बित्दै जाँदा पृथ्वीको टेक्टोनिक प्लेटमा दरार आउन थाल्यो। त्यही कारणले पृथ्वीभित्रको लाभा बाहिर आउन थाल्यो र लाखौं वर्षसम्म लाभा पृथ्वीमाथि उब्लि नै रह्यो। यही कारणले पृथ्वीको वातावरणमा कार्बन डाइअक्साइडको मात्रा धेरै बढ्न थाल्यो र पृथ्वीमा एसिडको वर्षात हुन थाल्यो। त्यही कारणले पृथ्वीको तापमान निरन्तर घट्न थाल्यो। तापमान यति धेरै घट्यो कि कुनै बेला पृथ्वीमा रहेको पानी सबै बरफमा परिणत भयो। लाखौं वर्षसम्म पृथ्वी पुरै बर्फले ढाकिएको थियो। पछि आएर पृथ्वीभित्रको गर्मीको कारण लाभा र ज्वालामुखी विस्फोट हुन थाल्यो र ती विस्फोटको रूपमा ज्वालामुखी बाहिर निस्कन थाल्यो। यसरी यहीका ज्वालामुखीबाट निक्लेको तातोको कारण पृथ्वीमा भएका सबै बर्फलाई पगाल्न थाल्यो। पृथ्वीमाथिको बर्फले ढाकिएको सबै पग्लियो र पृथ्वीमा वातावरण सही दिशामा आउन थाल्यो। वातावरणमा अक्सिजनको वृद्धिको कारण ओजोन परत बाक्लो बन्न गयो। आजभन्दा 47 करोड वर्ष पहिला पृथ्वीमाथि मोसोज नामको बिरुवा उम्रियो। यसरी समय बित्दै जाँदा पृथ्वीभरि नै अलग अलग प्रकारका बोट बिरुवाहरू उम्रिन थाले। एक समय यस्तो पनि आयो, जमिनमा उम्रेको रुखहरू 10 मन्जिला इमारत जत्रो अग्ला हुन थाले। त्यसपछि पृथ्वीको वातावरण र तापक्रम अब सामान्य बन्दै गयो। त्यसपछि एक दिन 21 देखि 23 घण्टाको बन्दै गयो। आजभन्दा करिब 20 करोड वर्ष पहिला पेन्जिया नामको महाद्वीप टुक्रिन थाल्यो। अहिलेको एसिया महाद्वीप साउथ अफ्रिकादेखि टुक्रिएर आयो र अहिलेको तिब्बतसँग ठोकियो र यही टकरावको कारण ठुला ठुला हिमाल र पहाडहरू बन्न गए। यसरी हिमाल र पहाडको निर्माण भयो र बाँकी भाग तराई बने। यस्तो थियो वैज्ञानिकहरूद्वारा खोजमा पृथ्वीको उत्पत्ति कसरी भयो भनेर दस्तावेजको पानाहरूमा यसरी लेखिएको छ। अब प्रश्न यो पनि उठ्छ कि पृथ्वी त यसरी उत्पत्ति भयो, तर यसमा सबैभन्दा पहिला कस्ता जीवहरूले जन्म लिए त? यसबारेमा वैज्ञानिकको मत यो रहेको छ कि पृथ्वीमा शान्त वातावरण भएसँगै गहिरो पानीको सतहमा सूक्ष्म जीवहरूले जन्म लिए। आजभन्दा 250 करोड वर्ष पहिला पृथ्वीमा पहिलोपल्ट यस्ता जीवहरू जन्मे जो बाँच्नको लागि जमिनमा रहेको मिनरल, खनिज पदार्थ तथा सूर्यको किरणलाई इस्तेमाल गर्दथे। यसरी समय बित्दै जाँदा समुद्री जीवहरू बिस्तारै वातावरणको हिसाबले विकसित भइरहेका थिए। ती सूक्ष्म जीव अब समुद्र जीव बन्दै गए। पछि गएर त्यही समुद्री जीवहरू समुद्रबाट बाहिर निक्लन थाले। पछि आएर ती समुद्री जीव जनावरमा परिणत हुँदै गए। वातावरणको हिसाबले ती जीवहरूको पनि रङ रूप र बदल्दै गयो। यसरी हजारौं वर्षसम्म जमिनमा हिँड्ने जीवहरूमा परिवर्तन हुँदै गयो र पछि त्यही जीव विकसित बन्दै गए र पछि डाइनासोरमा परिणत हुन थाले। यसरी सबैभन्दा पहिला पृथ्वीमा समुद्री जीव बने र पछि डाइनासोर नै यो धरतीमा राज गर्न थाले। आजको यो भागमा यति नै। अर्को भागमा डाइनासोरको सम्पूर्ण इतिहास र जीवनगाथाको भाग लिएर म उपस्थित हुनेछु।
एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला ताकि मेरा प्रत्येक भिडियोहरू तपाईसँग नोटिफिकेसन प्राप्त हुन सकोस्।